मुलुकले सुशासन पूर्ण रूपमा पाउनेछ, मुलुकले भ्रष्टाचार मुक्त मुलुक पाउनेछ भन्ने सन्दर्भमा अब कतै कुनै विचलित नभइकन, यो अथवा त्यो भ्रममा नपरिकन मुलुक अगाडि बढ्ने र बढाउने जनादेश प्राप्त भएको छ। यस अर्थमा हामीले मुलुकको राष्ट्रिय राजनीतिमा, मुलुकको निर्माणमा अहिले जनताले जुन आफ्नो अभिमत प्रकट गरेका छन्, यो अभिमत सायद विरलै प्रकट हुन्छ। अवसर हामीलाई प्राप्त छ। यो भन्दै राष्ट्रपतिज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सुरक्षा निकायदेखि लिएर सबैलाई, राजनीतिक दल, नेतृत्व, आम जनतालाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि मुलुकको लोकतन्त्रलाई, लोकतान्त्रिक व्यवस्थालाई मजबुत गर्ने सन्दर्भमा जनताको अभिमत अनुसार मुलुकलाई अगाडि बढाउने सन्दर्भमा र हामीले जनताको चाहना के छ, जनताको भावना के छ, त्यसलाई बुझेर मुलुक अगाडि लैजानुपर्ने सन्दर्भमा लोकतान्त्रिक मूल्य मान्यताको सुन्दर पक्षका रूपमा आवधिक निर्वाचन मार्फत मुलुकलाई अगाडि बढाउने सन्दर्भमा यो मुलुकमा निर्वाचन सम्पन्न भएर परिणामहरू आएका छन्। सकारात्मक मार्गमा यो मुलुकलाई अगाडि बढाउने सन्दर्भमा हामी तपाईँहरूका पछाडि छौँ, हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। त्यस अर्थमा कि नेपाली जनताले पनि हामीले पनि विश्वास लिएका छौँ। अब यो मुलुकमा सुशासनको पाटोमा र संरचनागत सुधारका सन्दर्भमा अथवा तपाईँ हाम्रा विकास निर्माणका चाहना र इच्छाहरूका सन्दर्भमा अथवा भनौँ अहिले खाडी मुलुकदेखि लिएर युरोपदेखि लिएर अमेरिकासम्म रहेका त्यहाँका युवाहरूको जुन अभिमत छ, त्यो अभिमत भनेको मुलुकमा रोजगारी सिर्जना गरेर त्यहाँ भएका युवाहरूलाई यहाँ व्यवस्थित गर्ने, यहाँ रोजगारी दिने अभिमत हो। त्यो अभियानमा हामी लाग्न चाहन्छौँ, त्यो अभियानमा हामी समाहित हुन चाहन्छौँ। अब त्यो समय हामीले गुमाउनु हुँदैन। अब पनि हामीले यो समय गुमाउने हो भने तपाईँ हामीलाई कसैले पनि माफ गर्ने छैन। त्यसकारण मैले गर्दा गर्दै पनि धेरै कुराहरू सुधार नगर्न सकेको कुरा मलाई पनि पीडा छ। त्यसैले यो एउटा अपर्च्युनिटी हो। मैले हिजो 23 र 24 गते पछिको आन्दोलनपछि मैले संरचनागत सुधारका सन्दर्भमा र संविधान संशोधनका बारेमा मेरो स्पष्ट दृष्टिकोण बाहिर आएको थियो। किनभने म राज्य सत्तामा, शासन सत्तामा रहेका कारणले मैले अत्यन्त नजिकबाट बुझेको थिएँ। त्यस कारणले हामी त्यो ठाउँमा आइपुगेका छौँ। हामीलाई नेपाली जनताले जनताको अभिमतले त्यो ठाउँमा पुर्याइसकेको छ। अब यसलाई, यो समयलाई हामीले यो समयमा चुक्नु हुँदैन। त्यसैले मेरो अब बन्ने सरकारलाई र झन्डै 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 नभनौँ, दुई तिहाईको सरकार निर्माण गर्दै गर्दा हाम्रो तर्फबाट म अहिले प्रदेश सांसदको हिसाब अथवा नागरिकको तर्फबाट पूर्ण रूपले कतै यो वा त्यो नभने मेरो पूर्ण रूपले समर्थन र सकारात्मक।